यो हेभी बसको बस ठुलो गाडीहरूको ट्रायल कसरी दिने भन्ने बारे म हजुरहरूको लागि एउटा भिडियो बनाउन गइरहेको छु। सर्र छिर्दाखेरि हामी लेफ्टतिरबाट छिर्ने हो, टक्क आरामले नआत्तिकन बिस्तारै गाडीको स्पिडलाई मिलाएर छिर्नुपर्छ। क्लचले खेलाउँदा हुन्छ, एक्सिलेटर चाहिँदैन। यसरी हामी लेफ्टतिरबाट सर्र छिर्छौँ बिस्तारै। एटलाई चाहिँ अब 1.5 घुमाएर हामी बाहिर निस्किनुपर्छ, त्यो चाहिँ झुक्किनु हुँदैन। यो चाहिँ हाम्रो राधे राधे भक्तपुरमा रहेको बुढाथोकी ड्राइभिङ स्कुलबाट हेभी र मिनी बसको ट्रायलहरू हुन्छ। यहाँ देखिरहनु भएको छ हजुरहरूले बोर्ड। हाम्रो यहाँ चाहिँ दक्ष अनुभवी गुरुहरूबाट सिकाइन्छ। हेभीको ट्रायल दिनको लागि सम्पर्क गर्न सक्नुहुनेछ बुढाथोकी ड्राइभिङ स्कुल राधे राधे भक्तपुरलाई। यहाँ आइपुग्दा हाम्रो एट चाहिँ एक राउन्ड पुरा हुन्छ। अब यहाँबाट हामी हाफ राउन्ड 1.5 घुमेर बाहिर निस्किनुपर्छ। अब यहाँबाट हामी हाफ राउन्ड बाहिर निस्किन्छौँ। कतै अल्मलिरहनु भएको छ, हेभीको ट्रायल कसरी दिने होला, के गर्ने होला भनेर गर्नुहुन्छ भने बुढाथोकी ड्राइभिङ स्कुललाई सम्झनु होला। फ्याट्टै ट्रायल कोर्स लिने, प्याट्टै लाइसेन्स लिने, ट्याक्क आत्मनिर्भर बनिहाल्ने। हामी एट घुमेर अब बाहिर स्पिड ब्रेकरतिर जाँदैछौँ। स्पिड ब्रेकरको 5वटा स्पिड ब्रेकर हुन्छ। 1, 2, 3, 4, 5। यो पछाडिको टायर कटेपछि टक्क अगाडिको टायर कटेपछि साइड लाइट बाल्ने लास्टबाट। साइड लाइट बालेर हामी अगाडि बढ्छौँ युटर्नमा। युटर्नमा अगाडि अगाडि बढ्दैछौँ। अब यहाँबाट हामीले जेब्रा क्रसिङको लाइट हेर्नुपर्छ। अहिले चाहिँ हाम्रो हरियो लाइट बलिरहेको छ, यहाँ ग्रिनमा चाहिँ जाने हो। रेड र येल्लो बलिरहेको छ भने गाडीलाई जेब्रा क्रसिङ नछोइकन अगाडि नै, यहाँ अगाडि नै रोक्नुपर्छ। अगाडि उकालोमा जाँदैछ सर। र उकालोमा चाहिँ यो पछाडिको लाइन र अगाडिको लाइन, यो उकालोको माथि अगाडिको लाइन हुन्छ, यसको बिचमा बडीले शुद्ध गाडीको बडीले शुद्ध नछुने गरी रोक्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरले यहाँ यसरी स्टार्ट बन्द हुन चाहिँ पाउँदैन। यहाँ हजुरले कैँचीमा अथवा ह्यान्डब्रेक डाउन गरेर पनि उठाउन सक्नुहुनेछ। यसरी गाडी उठाउन सक्नुहुनेछ। यहाँ ह्यान्डब्रेक कैँचीमा सक्नु भएन भने ह्यान्डब्रेक प्रयोग गरेर पनि गाडीलाई उठाउन सक्नुहुनेछ। यहाँ ओह्रालोमा पनि त्यसै गरी यो अगाडिको लाइन र यो पछाडिको लाइनको बिचमा ट्याक्क गाडी रोक्नुपर्ने हुन्छ। यसरी अगाडि गएपछि हामी अब यल ब्याकतिर जान्छौँ।
गाडीलाई एल ब्याकतिर, एल ब्याकमा जाँदाखेरि चाहिँ अब हामीले ड्राइभर साइड च्यापेर अब खलासी साइडपट्टि च्याप्दै च्याप्दै ऊ त्यो अगाडिको हिलटेकसम्म सरर जान्छौँ हामी। बिचबाट गर्न पाइँदैन, अगाडिसम्म जानुपर्छ सरर। अगाडिसम्म गएर गाडीलाई रोक्छौँ र ब्याक रिभर्समा सरर पछाडि आउँदैछ गाडी। अब हाम्रो रिभर्स हुँदैछ। रिभर्समा रोकेर पनि काट्न सक्नुहुन्छ है हजुरहरूले। ब्याक गर्दाखेरि रिभर्समा रोकेर काट्न सक्नुहुन्छ आरामले। अब चाहिँ पुरै काटेर जानुपर्ने हुन्छ सर्लक्क। हजुरहरूले यसो गर्न चाहिँ रोकेर पनि काट्न सक्नुहुनेछ। यो गोलो घेरा कटेर उता गएपछि गाडीलाई हामीले ड्राइभर साइडको लुकिङ ग्लासबाट हेरेर पछाडि जानुपर्ने हुन्छ। नडराइकन नआत्तिकन गर्नुपर्ने हुन्छ। आत्तिनु भयो भने जान्छ फेरि। हो, यति भइसकेपछि गाडी सिधा भए नभएको अन्दाज गरेर गाडीको ह्यान्डल टायरलाई सिधा गर्नुपर्छ। गाडीको टायरलाई सिधा गरेर पछाडिसम्म जानुपर्छ, यहीँबाट जान पाइँदैन। 1 2 3, तिनवटा हिलटेक कटेर सरर सिधा लानुपर्छ गाडीलाई। यति भएर सरर पछाडि गाडी चाहिँ सिधा लानुपर्छ। उहाँले गाडी हल्का छड्के बनाउनु भएको थियो, त्यही भएर उतापट्टि थोरै काटेर सरर पछाडि गइरहनु भएको छ। अब फेरि यसरी बाङ्गो टेढो बनाउँदै जाँदा चाहिँ फेल हुने डर बढी हुन्छ। एल ब्याकमा गएर यसरी अगाडिको भागले छुन आउन सक्छ। यो चाहिँ आफूले याद गर्नुपर्छ, कति स्टेरिङ काटेको छु भनेर चाहिँ एल ब्याकमा चाहिँ याद गर्नुपर्छ। सरर पछाडि जाने, यति भएपछि सरर अब यहाँबाट अगाडि लाग्छौँ हामी। यहाँबाट अगाडि लागेर पार्किङ गरेपछि पास होइन्छ। सरर अगाडि, यहाँबाट अगाडि लागेपछि अब यति भएपछि चाहिँ हामी ठुलो गाडीको लाइसेन्स प्राप्त गर्छौँ। हामीले 8 स्पिड ब्रेकर, युटर्न, उकालो ओह्रालो, युटर्न, जेब्रा क्रसिङ, उकालो ओह्रालो, त्यसपछि यल ब्याक गरेपछि यो हामीले 7वटा चरण पार गरेपछि हामीले हेभीको लाइसेन्स प्राप्त गर्छौँ।